हुवावे नमस्ते टिभी सोको एउटा नयाँ एक्साइटिङ एपिसोडमा। पति भक्ति त मर्दैन पापी पति भए पनि, देशभक्ति त मर्दैन चुत्थै देश भए पनि। बालकृष्णको चर्चित नाटक मुकुन्द इन्दिरामा इन्दिराले आफ्नो पतिको निमित्त बोलेका यी हरफहरू आज बीसौँ वर्षपछि पनि उत्तिकै सान्दर्भिक छन्। वस्तुतः हेर्ने हो भने केवल आफू जन्मिएको ठाउँलाई त्यति औचित्य दिनुपर्ने कुनै कारण छैन, तर देशभक्ति एउटा बडो गहिरो विषय हो। सायद आफ्नो जन्मिएको ठाउँसित यतिको लगाव राख्ने प्राणी केवल मनुष्य मात्रै हो। तर कसैको देश भनेको ऊ जन्मिएको जमिन मात्र होइन, ऊ हुर्केको संस्कृति हो, उसको अनुभव र आकांक्षाहरूको जन्मभूमि हो र सायद सबैभन्दा सर्वोपरि एउटा व्यक्तिको देश भनेको उसको पहिचान हो। देशको मायाको कुरा गर्ने धेरै हुन्छन्, तर देशको लागि केही गर्ने धेरै कम। आज हामीले एक यस्ता व्यक्तिलाई निम्त्याएका छौँ जो आफ्ना समकक्षीहरू साथ विदेशको रमझम र सुविधामा हराउने उहाँसँग प्रशस्तै मौकाहरू थिए, तर जसले ती सबैलाई त्यागेर आफ्नो पौरख र लगनशीलता आफ्नै देशका जनताहरूको लागि समर्पित गर्नुभएको छ। हो दर्शकवृन्द, म कुरा गरिरहेको छु महावीर पुनको। त्यही महावीर पुन जसको पौरखको पहिचान स्वरूप विश्वले एसियाको नोबल प्राइज मानिने म्यागसेसे अवार्डले विभूषित गर्यो। यिनै महावीर पुन आजकल राष्ट्रिय आविष्कार केन्द्रका कारणले गर्दा चर्चामा छन्। उहाँको यो आइडिया उहाँले थुप्रै गभर्मेन्ट्स सामु पिच गर्नुभयो, तर कुनै पनि नतिजा नआएपछि अब चाहिँ जनतासँग मिलेर राष्ट्रिय आविष्कार केन्द्रको उहाँको सपनालाई साँचो बनाउने प्रयत्नमा हुनुहुन्छ उहाँ। फलस्वरूप आफैबाट म सुरुवात गर्छु भनेर आफ्नो स्वामित्व भएको 28 रोपनी जग्गा पनि उहाँले राष्ट्रिय आविष्कार केन्द्रको नाममा राखिदिइसक्नु भएको छ। आजको कार्यक्रममा हामीले निम्त्याएका छौँ महावीर पुनलाई। Ladies and gentlemen, please help me in welcoming the one and only Mahavir Pun. Mahavir दाई नमस्ते, आराम हुनुहुन्छ दाई? दाई प्लिज। व्यस्त हुनुहुन्छ दाई?
आजकल जनताको घर दैलोमा, टोल टोलमा, विद्यालय कलेजहरूमा अनि क्लबहरूमा जता जता बोलाउँछन् त्यतातिर जाँदैमा म व्यस्त छु।
के किसिमको प्रतिक्रिया पाइरहनु भएको छ यी तपाईँले भिजिट गर्ने विभिन्न ठाउँहरूमा?
यो जुन प्रतिक्रिया भन्दाखेरि यति भने पुग्छ होला जस्तो लाग्छ। जस्तो बिहानदेखि उठेर बेलुकासम्म चाहिँ मलाई चाहिँ सबैलाई भेट्दैमा एकदमै फुर्सद छ। अनि कतिले टाइम माग्नुहुन्छ अनि त्यो टाइम चाहिँ भनेको बेलामा पनि दिन सकिरहेको छैन। अब भोलि अथवा पर्सि अथवा 3-4 दिनपछि यस्तो यस्तो गरेर टाइम मिलाउनु पर्ने भइरहेछ। भनाइको मतलब के भन्दाखेरि सबैले मैले जुन किसिमको प्रस्ताव राखेको छु त्यो प्रस्तावलाई चाहिँ जान्नको लागि चाहिँ अथवा सुन्नको लागि सबैले चाहिँ इच्छा गर्नुभएको छ र भेट्न चाहनुहुन्छ र आफूले सकेको चाहिँ मद्दत गर्न चाहनुहुन्छ।
के हो त यो राष्ट्रिय आविष्कार केन्द्र अथवा नेसनल इनोभेसन सेन्टर भनेको चाहिँ?
राष्ट्रिय आविष्कार केन्द्र भनेको जब यो हामीले नाम राखियो, यो सबैले बुझ्न सक्ने भाषामा नै होस् भन्ने किसिमले यो आविष्कार अथवा त्यो ठाउँमा चाहिँ कुनै चिज बनाउने अथवा कुनै चिजको चाहिँ आइडिया निकाल्ने केन्द्र भन्ने किसिमले चाहिँ हामीले त्यो नाम राखेको हो। अब यसलाई चाहिँ बुझ्दाखेरि अब अरू अलिक पढे लेखेको मान्छेहरूले बुझ्ने कुरा के छ त भन्दाखेरि यो राष्ट्रिय आविष्कार केन्द्र अथवा नेसनल इनोभेसन सेन्टर भनेको यो ठाउँमा चाहिँ ठुलो ठुलो ल्याबहरू हुन्छन् होला र यसमा चाहिँ एकदम पढे लेखेको वैज्ञानिकहरूले, पिएचडी गरेकोहरूले चाहिँ ठुला ठुला अनुसन्धानहरू गर्छन् होला विज्ञानको विषयमा भन्ने कुरा अरू पढे लेखेको मान्छेले बुझ्ने कुरा हो। र नपढे लेखेको मान्छेहरूले बुझ्ने कुरा के हो भनेदेखि यहाँ के हुँदो रहेछ भन्ने एउटा उत्सुकता हो। र वास्तवमा यो भनेको चाहिँ एउटा यस्तो किसिमको एउटा प्लेटफर्म क्रिएट गर्न खोजेको हामीले, जुन प्लेटफर्मले चाहिँ प्लेटफर्म मात्रै नहुने, यसलाई चाहिँ एउटा नर्सरी, जसरी एउटा बच्चालाई हुर्काउने एउटा नर्सरी हुन्छ, त्यसलाई हामीले त्यो रूपमा हेर्ने हो। र त्यो नर्सरीमा चाहिँ हुने बच्चाहरू भनेको के त भन्दाखेरि हाम्रै देशको युवाहरू अथवा हाम्रै देशका बासिन्दाहरू, जसले पढेको पनि हुनसक्छ, नपढेको पनि हुनसक्छ। किनभने यो आविष्कार केन्द्रमा काम गर्नको लागि यति डिग्री पास भएको हुनुपर्छ, यति लेभल चाहिँ पास भएको हुनुपर्छ, ब्याचलर्स लेभल अथवा मास्टर्स लेभल अथवा पिएचडी लेभल अथवा यति किसिमको रिसर्चहरू गरेको हुनुपर्छ भन्ने किसिमको कुनै रोकटोक छैन। यहाँ नपढेको मान्छेहरूले पनि कुनै एकदम सृजनशील आइडियाहरू, नयाँ नयाँ आइडियाहरू ल्याउन सक्छन्। त्यस किसिमले त्यस्ता किसिमका प्रतिभाहरूलाई, सृजनशील व्यक्तिहरूलाई चाहिँ हुर्काउने एउटा केन्द्र हो। र यसबाट यसको यो हुर्काउने काममा चाहिँ के कुरालाई चाहिँ फोकस गरिन्छ भने यो जुन कुराहरू, यो सृजनशीलता छ, जुन प्रतिभा छ, त्यो कुराहरूलाई चाहिँ प्रयोग गरेर पछि देशको आर्थिक विकासमा मद्दत पुग्ने, मद्दत पुर्याउने हुनु पर्यो। त्यो कुरालाई चाहिँ हामीले फोकस गरिएको छ।
यसमा तपाईँले सरकारको साथ खोजेको पनि लगभग एक दशक भइसकेछ। गुनासोहरू सुन्न पाइएको थियो, प्रत्यक्ष रूपमा अनुभूति गर्न पाएको चाहिँ महावीर दाईलाई जब मैले यो कार्यक्रमको लागि निमन्त्रणा गरेँ, कहाँ हो त, कहाँ आउनु पर्यो म भन्दाखेरि सिंहदरबार भन्दाखेरि ओहो छिर्नै मन लागेको थिएन मलाई सिंहदरबार भनेर तपाईँले भन्नुभयो। यो भनाइ पश्चात मेरो विचारमा मर्म लुकेको छ यो राष्ट्रिय आविष्कार केन्द्रको। के चाहिँ पाउनुभयो रेस्पोन्स? तपाईँले थुप्रै अर्थमन्त्रीहरूलाई गएर भेट्नुभयो, थुप्रै सरकार प्रमुखहरूलाई गएर भेट्नुभयो, what did they say? के चाहिँ भनेर तपाईँलाई पठाउनुहुन्थ्यो र किन चाहिँ सरकारबाट यो इनिसिएटिभमा तपाईँलाई साथ मिलेन जस्तो लाग्छ यहाँलाई?
यो सुरु गरेको चाहिँ एक दशक होइन, आधा दशक भयो, 5 वर्ष जति, 4 वर्षभन्दा अलिक बढी नै भयो।
आधा दशक
र जब मैले यो आविष्कार केन्द्रको अवधारणा आजभन्दा 4 वर्ष अगाडि बाबुराम भट्टराईजीको पालामा उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँको अर्थमन्त्री चाहिँ वर्षमान पुन हुनुहुन्थ्यो। अनि त्यति बेला चाहिँ मैले यो त्यति बेलासम्म यो अवधारणा चाहिँ निस्किसकेको, बनिसकेको थियो। र यो अवधारणा चाहिँ लाई चाहिँ मैले सरकार उहाँहरू चाहिँ जस्तो बाबुराम भट्टराईजी चाहिँ एउटा इन्जिनियर पनि हुनुहुन्छ, उहाँले साइन्स भन्नेको कुरा बुझ्नुहुन्छ भन्ने किसिमले मलाई के लाग्यो भने यो चाहिँ उहाँलाई भन्यो भनेदेखि उहाँले पक्कै पनि यो राम्रो कुरा हो भनेर भन्नुहुन्छ भन्ने कुरा मलाई लागेको थियो। त्यस कारण मैले उहाँलाई चाहिँ यो कुरा भन्न राख्न गएँ। उहाँले चाहिँ धेरै मन पराउनु भयो र अब सिलसिला त्यहाँबाट सुरु भयो। यो उहाँ मात्र होइन, उहाँ पछिका जति पनि सरकार प्रमुखहरू भए उहाँ सबैलाई मैले राखेको हो र उहाँहरूको अर्थमन्त्रीहरू र प्रधानमन्त्रीको सल्लाहकारहरू, किनभने यो कुरामा चाहिँ सल्लाह दिने भन्ने कुरा त प्रधानमन्त्रीको सल्लाहकारहरू हुन्छन्। सल्लाह दिने प्रधानमन्त्रीलाई यो कुरा विषयमा थाहा नहुन पनि सक्छ र यो भनेको यस्तो किसिमको चिज हो, यो गर्नुपर्ने चिज हो भन्ने किसिमले उहाँहरूको सल्लाहकार, राजनीतिक सल्लाहकारहरू जुन हुन्छ, आर्थिक सल्लाहकारहरू हुन्छन्, उनीहरूलाई पनि राखेर चाहिँ मैले यो सबै कुराहरू यो बताएको हो। यसको जुन कन्सेप्ट पेपरहरू छ, यो कन्सेप्ट पेपरहरू पनि उहाँहरूलाई दिएकै हो। र कुनै पनि सरकारले, कुनै पनि अब भनौँ न अर्थमन्त्रीले, कुनै पनि सल्लाहकारहरूले चाहिँ यो कुरा, यो आइडियालाई चाहिँ के एकदमै नराम्रो भन्ने त कुरै भएन। सबैले चाहिँ एकदमै राम्रो कुरा हो र देशको लागि यो आवश्यक छ र यो चाहिँ गर्नुपर्छ। वास्तवमा यो चाहिँ सरकारले गर्नुपर्ने चिज हो, तर तपाईँले यो कुरा ल्याउनु भयो, त्यस कारणले हामी सकभर मद्दत गर्छौँ भन्ने किसिमको एकदमै राम्रो रेस्पोन्स चाहिँ सबैबाट आएकै हो। अब त्यही रेस्पोन्सको आधारमा मैले चाहिँ के अरे यो एउटा आश गरेर भनौँ न उहाँहरूबाट केही चाहिँ होला नि भन्ने किसिमले गरेको। यसमा फेरि यो प्रधानमन्त्री, अर्थमन्त्री र सल्लाहकारहरू मात्र होइनन् कि यो विभिन्न पार्टीका, जस्तो बाबुराम भट्टराईजी हुँदाखेरि बाबुराम भट्टराईजीको पार्टीको, अब के अरे सुशील कोइरालाजी हुँदाखेरि सुशील कोइरालाजीको पार्टीको, अनि यो अब एमालेको हुँदाखेरि एमालेको पार्टीका अरू राजनीतिज्ञहरू पनि अथवा सभासदहरू, राजनीतिज्ञहरूको पनि उहाँहरूको पनि ठुलो एउटा के अरे सहयोग यसमा थियो। यो कुरालाई चाहिँ कन्भिन्स गराउनको लागि यो कुरा चाहिँ राम्रो हो र यो कुरा गरिदिनुपर्छ भन्ने त्यहाँ विभिन्न राजनीतिक पार्टीका अब अलिकति प्रभावशाली अब व्यक्तिहरूले पनि यसलाई चाहिँ बल गरेकै हो र सरकारमा अब पदमा रहनेहरूले पनि यसलाई चाहिँ के अरे गर्नुपर्छ भनेकै हो। तर अब के भयो भन्दाखेरि यो चाहिँ काम चाहिँ मुखले मात्र भयो, तर व्यवहारमा कसैले पनि यसलाई चाहिँ ठोस केही गर्न सकेन। र भएले
इन्टरनेसनली कसरी चलिरहेछन् यस्ता इनोभेसन सेन्टर्सहरू अथवा क्रिएसन हब भनौँ, थिङ्क ट्याङ्क्सहरू? महावीर दाईले एक्सप्लोर गर्नुभएको होला बाहिरको पनि सिनारियो, कसरी चाहिँ अगाडि बढ्छन् इन्टरनेसनली यस्ता किसिमका सेन्टर्सहरू?
अब अन्तर्राष्ट्रिय रूपमा यसलाई हेर्ने हो भनेदेखि अब यसलाई यो किसिमले हेरौँ, यो सबै पनि देशमा, किनभने यो रिसर्च एन्ड डेभलपमेन्ट भन्ने कुरा, विकास तथा अनुसन्धान तथा विकास भन्ने कुराहरू, इनोभेसन भन्ने कुराहरू एकदमै खर्चिलो चिज हो। यो चाहिँ यो व्यापारीहरूले, बिजनेसम्यानहरूले यसमा चाहिँ सुरुमै पैसा हालेर के अरे इन्भेस्ट गरेर त्यसको रिटर्न आउन चाहिँ धेरै वर्ष लाग्छ।
राइट,
त्यस कारणले कुनै पनि देशमा अब यो नयाँ नयाँ किसिमको रिसर्चहरू जुन इनोभेसनहरू हुन्छन् त्यो कुराहरूमा सबै ठाउँमा चाहिँ सरकारले नै यसलाई चाहिँ प्रायोरिटी दिएर कति खर्च चाहिन्छ, के कस्तो किसिमको सुविधाहरू दिनुपर्छ त्यो वैज्ञानिकहरूलाई, त्यो रिसर्चरहरूलाई, त्यो भन्ने कुरा चाहिँ मेन फोकस चाहिँ सरकारले नै गरेको हुन्छ। जस्तो उदाहरणको लागि यो विकसित देशहरूले चाहिँ आफ्नो यो जिडिपीको अथवा कुल ग्रास्त उत्पादनको 3%, 4%, 5% यस्तो चाहिँ यो खर्च चाहिँ यसमा चाहिँ खर्च गरिरहेका हुन्छन् र त्यो पैसा चाहिँ उनीहरूले रिसर्च एन्ड इनोभेसनमा खर्च गर्छन्।
गार्हस्थ उत्पादन, वा
र अहिलेको स्थितिमा चाहिँ के छ त भन्दाखेरि प्राइभेट यो जस्तो ठुलो ठुला यो कर्पोरेटहरू छन्, बिजनेसहरू छन्, ती कर्पोरेट बिजनेसहरूले आफ्नो जुन बजेटको वार्षिक बजेटको 5-10% चाहिँ रिसर्च एन्ड इनोभेसनमा खर्च गरेकै हुन्छन्। किनभने मार्केट यति कम्पिटेटिभ छ कि उनीहरूले कुनै नयाँ आइडिया ल्याएनन् भनेदेखि अब त्यो त कम्पिट गर्न सक्दैनन्।
राइट,
त्यस कारणले प्राइभेट कर्पोरेट जुन बिजनेसहरू छन् उनीहरूले पनि यसमा त्यत्तिकै खर्च गरिरहेका हुन्छन्। सरकारले पनि यस्ता कामहरूमा प्रशस्त मात्रामा एकदम आँखा चिम्लेर कुनै कन्जुसाइ नगरिकन चाहिँ खर्च गरिदिएको हुन्छ। तर हाम्रो देशमा चाहिँ त्यो नभएको हो।
इकोनोमिक ग्रोथको लागि लङ टर्म प्लान चाहिँ यस्तै सेन्टर्सहरूमा इन्भेस्टमेन्ट चाहिँ देखियो त्यसो भए।
अब यस्तो यसलाई यसरी हेरौँ कि अब कुनै पनि देशमा, विकसित देशहरूमा पनि त्यहाँको जति जनसङ्ख्या छ त्यो जम्मै जनसङ्ख्याहरू अथवा त्यसको इभन 50% अथवा 20% अथवा 10% भन्ने पनि नभनौँ, एउटा देशमा, विकसित देशमा त्यहाँ चाहिँ एकदम ट्यालेन्टेड मान्छेहरू भनेको त्यो होला 2000, 3000, 500-700 त्यही नै हो।
राइट,
जस्तो अहिले अमेरिकामा अब भनौँ एप्पल, ठुल्ठुलो नाम चलेको एप्पल, माइक्रोसफ्ट होइन, गुगल, अब यस्तो यस्तो धेरै छैनन् नि यो, जसलाई चाहिँ हामीले औँलामा गर्न सकिन्छ।
राइट, छैनन्, छैन। राइट,
र ती प्रतिभाशालीहरूको जुन आइडिया छ, जुन उनीहरूको चाहिँ क्रिएटिभिटी छ, त्यसैलाई नै आधार मानेर त्यहाँको इकोनोमी बनेको छ।
राइट,
भनेपछि त्यहाँ जब क्रिएसन भएको छ, त्यहाँ इकोनोमी क्रिएट भएको छ। त्यस कारणले हामीले पनि के गर्नुपर्छ त भन्दाखेरि हाम्रो देशमा पनि होलान् यस्ता थुप्रै छन् जसलाई चाहिँ हामीले अब धेरै हुँदैनन् त्यस्तो एकदम ट्यालेन्टेड पिपुलहरू, एकदम क्रिएटिभ जिनियस भन्ने कुराहरू त धेरै त हुँदैन नि।
राइट,
त्यो केही जिनियसहरूको आइडियालाई चाहिँ आधार मानेर उद्योग धन्दाहरूदेखि लिएर सबै कुराहरू चाहिँ बन्छन् अनि त्यसैको आधारमा इकोनोमी क्रिएट हुन्छ।
राइट। सो अब कहाँ पुग्यो त महावीर दाई त्यसो भए? अब यो नेसनल इनोभेसन सेन्टरको तपाईँको आइडिया ट्र्याकमा त आयो, तपाईँले अब अलिक फरक ट्र्याक रोज्नुभयो। अब गभर्मेन्टको सपोर्ट छैन भने म जनताको घर दैलोमा गएर म उहाँहरूले बुझ्नुहुन्छ यो र उहाँहरूले सहयोग पनि गर्नुहुन्छ भन्ने विश्वासका साथ तपाईँ अहिले अर्को ट्र्याक समात्नु भएको छ। के के प्लान्स, के एजेन्डाज, के मोटिभ र के फ्रेमवर्क चाहिँ बनाउनु भएको छ यो नेसनल इनोभेसन सेन्टरको लागि अहिले?
होइन, यसको फ्रेमवर्क त पहिले नै बनाइसकेको हो र जस्तो यसलाई चाहिँ हामीले राष्ट्रिय आविष्कार केन्द्र भनेर एउटा मुनाफा वितरण नगर्ने कम्पनीको रूपमा दर्ता गरेको पनि हो। र त्यो कम्पनीको जुन ढाँचा छ नेपाल सरकारकै ब्युरोक्राट्सहरूले बनाइदिनु भएको हो। किनभने यसमा चाहिँ अब अर्थ मन्त्रालयको, कानुन मन्त्रालयको, प्रधानमन्त्री कार्यालयको, कम्पनी रजिस्ट्रारको कार्यालयको जुन उच्च पदस्थ कर्मचारीहरूले नै मिलेर यसको चाहिँ ढाँचाहरू यो यस्तो किसिमले यसलाई चाहिँ बनायो भने यसलाई चाहिँ के हुन्छ त भन्दाखेरि कसैको पनि यसमा चाहिँ के अरे स्वार्थ हुँदैन। अनि यसलाई चाहिँ हामीले यो जुन भनौँ न यो सरकारले पनि यसलाई चाहिँ सहयोग गर्न सकिन्छ भनेर यो ढाँचा चाहिँ मैले बनाएको होइन। यहाँ बजारमा के एउटा कुरा के हल्ला आयो भने केही दिन अगाडि चाहिँ यो चाहिँ प्राइभेट लिमिटेड कम्पनी महावीर पुनले प्राइभेट लिमिटेड कम्पनी आफ्नो नाममा खोलेर अनि त्यही प्राइभेट लिमिटेड कम्पनीको नाममा फेरि अर्को हाइड्रो पावर खोलेर अनि चाहिँ आफ्नो बनाउन खोज्यो र यो चाहिँ आफ्नो एकलौटी गर्न खोज्यो भन्ने कुराहरू यसमा आयो। त्यो चाहिँ नबुझेको मान्छेले भनेको कुरा हो। नबुझेको मान्छेलाई चाहिँ अब मैले चाहिँ प्रेस सम्मेलन गरेर त्यो बुझाउने काम पनि गरेँ। अब यसमा चाहिँ के छ त भन्दाखेरि यसको ढाँचा जुन छ यसमा चाहिँ के हुन्छ त भन्दाखेरि यसको जुन फ्रेमवर्क भन्नुभयो त्यो फ्रेमवर्क भनेको चाहिँ अब एउटा बोर्ड अफ डाइरेक्टर्स हुन्छ, एउटा संस्थापक सदस्यहरू हुन्छ। र सुरुमा हामीले जब यो यसको चाहिँ प्रबन्ध पत्र, यसको चाहिँ नियमावलीहरू जुन बन्यो, जुन के अरे अब बनिसकेपछि यसलाई चाहिँ दर्ता गर्दाखेरि 5जना बोर्ड मेम्बर हुनु पर्थ्यो। 5जना बोर्ड मेम्बरमा चाहिँ म यसको चाहिँ चेयरम्यान भएँ, अनि 4जना चाहिँ हाम्रो अरू बोर्ड मेम्बरहरू छन्। 4जना बोर्ड मेम्बरहरूमा रामेश्वर खनाल जो पूर्व अर्थ सचिव हुनुहुन्छ उहाँ, अनि त्यसपछि डम्बर नेपाली जो चाहिँ हाइड्रो पावर विशेषज्ञ हुनुहुन्छ, अनि 2जना साइन्टिस्टहरू, एउटा चाहिँ क्यानाडाबाट फर्किएको नेपाली साइन्टिस्ट जो चाहिँ धेरै वर्षसम्म क्यानाडामा एउटा सिनियर साइन्टिस्टको रूपमा काम गर्नुभयो, उहाँ चाहिँ हुनुहुन्छ, अनि अर्को चाहिँ हाम्रो नेपालको साइन्टिस्ट हुनुहुन्छ। यस किसिमले हामीले 5जनाको एउटा बोर्ड बनायौँ। र किनभने त्यसमा त्यो नियमअनुसार त्यो चाहिँ बोर्ड गठन गर्दाखेरि मिनिमम 5जना चाहिने भनेको हुनाले चाहिँ त्यो 5जना चाहिँ भएको हो। अब यसमा चाहिँ भोलिको दिनहरूमा अब यो काम गर्दै जाँदाखेरि योगदान दिने व्यक्तिहरू आउनुहुन्छ र त्यो योगदान दिने जति पनि व्यक्तिहरू हुनुहुन्छ जसले चाहिँ यसलाई चाहिँ भोलि के अरे अगाडि बढाउन चाहिँ मद्दत गर्नुहुन्छ, उहाँहरूलाई पनि हामीले बोर्डमा चाहिँ एट्याच गर्दै जाने हो। र यो चाहिँ भयो यसको बोर्डको ढाँचा। अब यसपछि चाहिँ के हुन्छ त भन्दाखेरि यो बोर्डको तल चाहिँ एउटा एडमिनिस्ट्रेटिभ टिम हुन्छ, भनेको मतलब त्यसमा चाहिँ एउटा चिफ एक्जिक्युटिभ अफिसर हुन्छ, सिइओ हुन्छ, अनि अरू अफिसरहरू, एडमिनिस्ट्रेटिभ अफिसरहरू, फाइनेन्स अफिसरहरू, अब रिसर्च गर्ने अफिसरहरू, अब विभिन्न कर्मचारी हुन्छन् र त्यो कर्मचारीहरूको अन्डरमा यसले चाहिँ काम गर्छ। यसको फ्रेमवर्क त्यो हो। अब त्यो फ्रेमवर्क एक्ज्याक्टली यही हुन्छ भनेर हामीले चाहिँ अहिले हामीले डेभलप गर्न नगरेको कुरा के हो भने हामीले सबै कुराहरू स्क्रचबाट सुरु गरिरहेका छौँ। सबै कुराहरू स्क्रचबाट सुरु गरिरहेका छौँ र भोलिको दिनहरूमा के कस्तो किसिमको फ्रेमवर्क बनाउने भन्ने कुराहरू त्यो अनुसार चाहिँ चल्दै जाने कुरा हो यो।
इनिसियल फेजमा कति जस्तोको लगानीमा चाहिँ सुरुवात गर्न सकिन्छ यो राष्ट्रिय अनुसन्धान केन्द्र र प्लान चाहिँ इन्भेस्टमेन्ट मनी रेज गर्नलाई के हो महावीर दाई?
अब इनिसियल फेजमा अब अनुसन्धान केन्द्र चलाउने हो भने है यो चाहिँ अघि नै मैले भनिसकेँ धेरै खर्च लाग्ने चिज हो र यसमा खर्च गरेको चिजको रिटर्न आउँछ आउँदैन त्यो कुनै ग्यारेन्टी हुँदैन। र यस्तो किसिमको साधारण एकदमै बिउ जस्तो एउटा सानो रूपमा चाहिँ यसलाई चाहिँ एउटा सुरुवात गर्ने हो भने पनि हामीलाई वर्षमा चाहिँ 25-30 करोड रुपियाँ चाहिन्छ। 25-30 करोड रुपियाँ वार्षिक यसको चाहिँ स्रोत हुनु पर्यो आम्दानी। अब यो स्रोतको चाहिँ के हुन्छ त भन्दाखेरि कसरी कहाँबाट ल्याउने भन्ने कुरा चाहिँ हाम्रो फोकस थियो। र हाम्रो फोकस चाहिँ के हो त भन्दाखेरि यो राष्ट्रिय आविष्कार केन्द्र भन्ने कुरो चाहिँ एकदमै फाइनेन्सियली चाहिँ सस्टेनेबल हुनुपर्छ। यसले चाहिँ अरू कसैको ढोकामा पैसाको लागि चाहिँ धाउन नपरोस्, अथवा हामी पनि धाउन नपरोस्, फ्युचरमा आउने जेनेरेसनहरूलाई पनि धाउन नपरोस्। किनभने जब हामीले पैसा खोजिन्छ, पैसा खोज्दै ल्याउँदै अनुसन्धान गर्दै गर्न थाल्यो भनेदेखि के हुन्छ त भन्दाखेरि हाम्रो फोकस चाहिँ डाइभर्ट हुन्छ।
राइट
पैसा खोज्न जाने कि यता अनुसन्धानपट्टि गर्नेहरूलाई चाहिँ मद्दत गर्ने भन्ने कुरा दुईतिर हुन्छ। त्यस कारणले हामीले सोचेको कुरा के हो भने पैसामा हाम्रो फोकस चाहिँ, हाम्रो इनर्जी जुन छ त्यो चाहिँ लगाउन नपरोस्, पैसा आइरहोस्, कुनै यस्तो स्रोत होस् जो चाहिँ आइरहोस्। अब त्यसमा चाहिँ के हुन्छ त भन्दाखेरि अघि मैले भने विदेशी मुलुकहरूमा सरकारले बजेट छुट्याएको हुन्छ रिसर्च एन्ड इनोभेसनको लागि यति भनेर, अनि त्यहाँ पैसाको लागि उनीहरूले दुःख गर्नु परेन।
राइट
तर हाम्रो देशमा त त्यस्तो छैन। हाम्रो सरकारले त रिसर्च एन्ड इनोभेसनको लागि भनेर यस्तो बजेट छुट्याउने स्थितिमा त छैन। त्यस कारणले सरकारलाई पनि भार नपरोस्, सरकारको पनि आफ्नै प्रायोरिटीहरू छन् र सरकारलाई पनि भार नपरोस् र यो अनुसन्धान केन्द्रलाई पनि वर्षमा 25-30 करोड रुपियाँको खाँचो नहोस् र कमसेकम यतिले 25-30 करोड रुपियाँ ठुलो कुरा हुने कोही होला छैन, तर राम्रो सुरुवात हुन्छ।
राइट। त्यो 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 चाहिँ त्यहाँसम्म चाहिँ हामी कसरी पुग्छौँ त महावीर दाई? अब त्यो 25-30 crores जुन त्यो रेज गर्नलाई चाहिँ
हो, त्यो रेज गर्ने यस्तो हो, त्यसैको लागि चाहिँ हामीले निकै दिमाग खियाउनु पर्यो।
म do you think it's possible कि हुन्छ नि म जनताबाट चाहिँ हामीले अफकोर्स एक किसिमको रिसोर्स त कलेक्ट गर्न सक्छौँ होला, तर at the end of the day जुन सस्टेनेबिलिटीको यहाँले कुरा गरिरहनु भएको छ in a sense that every year धाउन नपरोस् होइन, इनोभेसन प्राइम फोकस हो, त्यसबाट डाइभर्ट हुनु भएन।
भएन। अनि एभ्री इयर हामी चाहिँ जनताको ढोकामा पनि धाउन नपरोस्, एभ्री इयर सरकारको ढोकामा पनि धाउन नपरोस् र डोनर एजेन्सीको ढोकामा पनि धाउन नपरोस्, पैसाले चाहिँ हाम्रो कामलाई चाहिँ नरोकोस् भन्नको लागि चाहिँ हामीले गरेको कुरा के हो भन्दाखेरि 10 मेगावाटको एउटा हाइड्रो पावर बनाऊ भन्ने कुरा धेरै ब्रेन स्टर्मिङ गरेर, धेरै धेरै ब्रेन स्टर्मिङ गरेर सबभन्दा सजिलो उपाय के छ त भन्दाखेरि यो निकालेको आइडिया हो।
एक्ज्याक्टली।
किन 10 मेगावाटको निकाल्ने, किन 20 मेगावाटको ननिकाल्ने भन्ने कुराहरू पनि आउँछ। अब वास्तवमा अब सुरुवात गर्दाखेरि मैले अघि भने 25-30 करोड रुपियाँ त चाहियो। त्यो 25-30 करोड रुपियाँको जुन आम्दानी छ मोटामोटी त्यति रुपियाँ निकाल्नको लागि 10 मेगावाटको बिजुली बनाएर त्यो बिजुली चाहिँ विद्युत चाहिँ बेच्यो भनेदेखि त्यति आउँछ। त्यो एउटा हिसाब गर्दाखेरि अब हाम्रो हाइड्रो पावर विशेषज्ञहरूले जुन हिसाब गर्छन् त्यसको जुन अहिले चाहिँ यो के अरे नेपाल विद्युत प्राधिकरणको चाहिँ जुन पावर पर्चेज रेट छ त्यसको हिसाबमा चाहिँ गर्दाखेरि चाहिँ एउटा 10 मेगावाटको हाइड्रो पावर स्टेसनबाट 30देखि 40 करोड रुपियाँ वार्षिक आउँछ। त्यो चाहिँ प्रफिट त्यति आउँछ, त्यति सेल भएर त्यति आउँछ।
राइट।
अब त्यो भनेको चाहिँ के हो भन्दाखेरि राम्रो सुरुवात हो। र हाइड्रो पावर नै किन भन्ने प्रश्नहरू पनि मान्छेहरूले निकाल्छन् र हाइड्रो पावर नगरे हुन्न, अर्को किन नगर्ने भन्ने कुराहरू
अथवा त्यसकै इन्भेस्टमेन्ट मनी जुटाउनलाई चाहिँ के किसिमको यहाँहरूले सोच्नु भएको छ त?
हो। अरू अरू गरे हुन्न भन्ने कुराहरू छन्। अब हामीले के भनिरहेको छौँ भने अरू पनि गर्ने, जे गर्दाखेरि पैसा आउँछ। इनोभेसन सेन्टरको लागि चाहिने वार्षिक 25-30 करोड रुपियाँ, 20-25 करोड रुपियाँ जति चाहिन्छ त्यति आउँछ, त्यो गर्ने चाहिँ अरू जे गरे पनि हुन्छ भनेर यो 10 मेगावाटको हाइड्रो पावरबाट सुरु गरौँ भनेको हो। तर 10 मेगावाटको हाइड्रो पावर त्यसै बन्दैन। 10 मेगावाटको हाइड्रो पावर बनाउनुको लागि 4 वर्ष अगाडिको इस्टिमेट चाहिँ 1.5 अरब रुपियाँ थियो। त्यस कारणले यो 1.5 अरब रुपियाँको खोजीमा चाहिँ म लागेँ। 1.5 अरब रुपियाँ कहाँबाट ल्याउने भनेर मैले वर्ल्ड ब्याङ्कदेखि एसियन डेभलपमेन्ट ब्याङ्क होइन, IFC अनि यहाँको नेपालको कमर्सियल ब्याङ्क्सहरू सबैसँग यसो कुराहरू बुझ्दै जाँदाखेरि सबैले के भन्यो भन्दाखेरि यो हाइड्रो पावर बनाउँदाखेरि 30% जति कुल लागत छ त्यसको चाहिँ 30% चाहिँ भयो भने त्यसलाई चाहिँ इक्विटी भनिन्छ र इक्विटी भयो भनेदेखि बाँकी 70% चाहिँ कमर्सियल ब्याङ्क्सहरूले लगानी गर्छ। धन्यवाद। त्यस कारणले उहाँहरूको सुझाव के दिनुभयो भने ल तपाईँले 30% खोज्नु पऱ्यो भन्नुभयो।
अब 1.5 अरबको 30% भनेको 45 करोड रुपियाँ हुन्छ। अब म जस्तो कुनै न व्यवसाय, न कुनै जागिर, न कुनै अब सम्पत्ति, पैतृक सम्पत्ति भएको मान्छेले 1.5 अरब कहाँबाट खोज्ने? अब हाम्रो जुन बोर्ड मेम्बरहरू हुनुहुन्छ उहाँहरू पनि कर्मचारी यस्तो काम गर्ने मान्छेहरू हुनुहुन्छ, उहाँहरूसँग पनि छैन। अब 45 करोड रुपियाँ कसरी खोज्ने त भनेर हामी चाहिँ सरकारको ढोकामा गएको हो 4 वर्ष। हामीले के भनेको हो भनेदेखि 5-10 करोड रुपियाँ हो भने हामी आफै खोज्छौँ। 5-10 करोड रुपियाँ खोज्नलाई हामीले प्रयास गऱ्यौँ भने सायद त्यो गर्न सकिन्छ। तर 45 करोडको कुरा छ, 45 करोड रकम ठुलो भयो। त्यस कारणले ठुलो रकम भएको हुनाले 45 करोड रुपियाँ खोज्नको लागि जनताको ढोकामा जानु चाहिँ अलिकति सम्भव नहोला भन्ने किसिमले चाहिँ हामीले चाहिँ यो चाहिँ भनेको हो सरकारलाई। त्यस कारणले सरकारलाई हामीले के अनुरोध गऱ्यौँ भनेदेखि यति रकम यदि मिल्छ भने अनुदान दिनुहोस्, यदि मिल्दैन भनेदेखि सफ्ट लोन खोजिदिनुहोस्। कहीँबाट सरकार बस्यो भनेदेखि एडिबी, वर्ल्ड ब्याङ्क जसले पनि सफ्ट लोन दिन्छ भनेर चाहिँ हामीले सरकारलाई चाहिँ अनुरोध गरेको हो।
राइट।
तर त्यो कुरा पनि सुनाइ भएन। उहाँहरूले होइन यो हामी गर्छौँ गर्छौँ भन्दा भन्दै 4 वर्ष बिताइदिएको कुरा।
सो अबको एजेन्डा चाहिँ ब्याक टु
अबको एजेन्डा चाहिँ मैले चाहिँ असारको 28 गतेसम्म म सरकारको ढोका धाएकै हो 4 वर्षसम्म। र अस्ति भर्खरै अब आजभन्दा 2-3 हप्ता अगाडि पनि भएन, असारको 28 गतेसम्म सरकारको ढोका चारेकै हो। उहाँहरूलाई सकेसम्म चाहिँ केही उपाय निकाल्नुहोस् भनेकै हो होइन। तर अब यो मसँग यो यसको लागि चाहिँ जुन सरकारको ढोका चार्ने मेरो जुन साथीहरू थिए, म मात्र थिएन, अब उहाँहरूले के भन्नुभयो भने अब यो चाहिँ नहुने भयो, नसकिने भयो भनेपछि 29 गतेदेखि मेरो लागि त अर्को उपाय भएन कि चाहिँ मैले मेरो लागि त कि चाहिँ गर्नु पर्यो कि चाहिँ मर्नु पर्यो। त्यो गर्नु अथवा मर्नुभन्दा अर्को उपाय नभएपछि मैले चाहिँ मर्नु हुँदैन, कुनै चिज केही न केही गर्नुपर्छ। जुन कुरा मेरो दिमागमा पहिलेदेखि नै खेलिरहेको थियो, यदि इनकेस सरकारले सहयोग गरेन भने के गर्ने भन्ने कुरा मैले पहिले नै डिसाइड गरेर आएको थिएँ। इनकेस सरकारले सहयोग गरेन भनेदेखि हामी चाहिँ जनताको ढोकामा जानै पर्छ। जुन कुरा हामी जान नपरोस् भनेर 4 वर्षसम्म हामीले चाहिँ प्रयास गरेकै हो। अब केही सिप्न लागेपछि कहाँ जाने त? अब यो 4 करोड खोज्नलाई के अरे यो यति पैसा खोज्नलाई अमेरिका गएर त भएन होइन, र कुनै मुलुकमा गएर त भएन। त्यस कारणले हाम्रो लागि त्योभन्दा अर्को उपाय नै भएन। त्यस कारणले हामी चाहिँ 29 गतेदेखि जनताको ढोकामा चाहिँ गएको हो। र जनताबाट हाम्रो उद्देश्य के छ भने हाम्रो लक्ष्य जनताबाट यो 50 करोड रुपियाँ जुन हामीले सरकारबाट अपेक्षा गरिरहेका थियौँ त्यो चाहिँ जनताबाट जनतालाई चाहिँ एउटा दान गर्नुहोस्, एउटा महादान हो भन्ने किसिमले कन्भिन्स गराउने र जनताबाट उठाएर इक्विटी बनाउने र त्यो इक्विटीको ले चाहिँ हामीले 10 मेगावाटको हाइड्रो पावर स्टेसन लिने र अनि त्यसलाई चाहिँ काम अगाडि बढाउने भन्ने कुरा हो। अहिलेको अब अगाडिको प्रोग्राम भनेको यही हो।
महावीर दाई थाक्नु भएको छैन?
थाकेको छैन, थाक्यो भने त केही काम पनि बन्दैन नि।
रिमोट एरियाजमा गएर तपाईँले त्यहाँ कम्प्युटर टेक्नोलोजिज इन्ट्रोड्युस गराएर कतियौँको लाइफ्समा ठुलो इम्प्याक्ट मेक गर्नु भएको छ। आज सम्भवतः महावीर पुनलाई आफ्नो लागि यो गर्नुपर्ने जरुरत थिएन, तर देश र जनताका लागि चाहिँ केही होस्, आउँदो सन्ततिले पनि काहीँ इन्टरेक्सन गर्ने एउटा हब चाहिँ क्रिएट गरौँ, एन्ड that for innovation भनेर जुन तपाईँले लाग्नु भएको छ, I'm sure हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्द र जसले सुन्नु भएको छ यसको बारेमा सबैको साथ चाहिँ यहाँले पाउनुहुन्छ भन्ने अपेक्षाका साथ I think it's time now for the first commercial break. We're in conversation with Mahabir Pun. Stick around, we'll be right back. Welcome back to Huawei Namaste TV show. We are in conversation with Mahabir Pun, social entrepreneur and the ideator for the National Innovation Center. Mahabir Dai, यो नेसनल इनोभेसन सेन्टर बाहेक पनि तपाईँका थुप्रै प्रोजेक्ट्सहरू थिए र हालसम्म पनि चल्दै आएका छन्। अरू चाहिँ के के प्रोजेक्ट्सहरूमा चाहिँ तपाईँ इन्डल्ज हुनुहुन्छ अहिले?
मैले अमेरिकाबाट फर्केर आएको काम गर्न थालेको अब 25 वर्ष पुग्नै लाग्यो। अब यो 25 वर्षको अवधिमा मैले थुप्रै चिजहरू गरेँ, त्यो खास गरी कम्युनिटी डेभलपमेन्टको फिल्डमा। अब त्यो छोटकरीमा भन्ने हो भनेदेखि एजुकेसनको सेक्टरमा गाउँघरको विद्यालयहरूमा के कसरी सहयोग गर्न सकिन्छ, विद्यार्थीहरूलाई कसरी राम्रो अलिकति राम्रो एजुकेसन दिन सकिन्छ भन्ने कुराहरू, स्वास्थ्यको क्षेत्रमा जहाँ चाहिँ हेल्थ पोस्ट सब हेल्थ पोस्टहरू छैनन् त्यहाँका महिलाहरूलाई, त्यहाँका जनताहरूलाई चाहिँ अलिकति इन्फर्मल हेल्थ ट्रेनिङहरू दिएर हेल्थ क्लिनिकहरू स्थापना गर्ने काममा र गाउँघरमा पनि दुई चार पैसा केही कमाउन मद्दत गर्न सकिन्छ कि भनेर विभिन्न किसिमको मैले चौरी पालनदेखि लिएर चिज बनाउने, कागज बनाउने, च्याउ खेतीदेखि लिएर सबै किसिमको थुप्रै किसिमको मैले चाहिँ इन्कम जेनेरेटिङ कार्यक्रमहरू गरेँ। अब मैले चाहिँ खास इको टुरिज्मको विस्तारको लागि चाहिँ community based eco trekking route भनेर खोलेर त्यो ट्रेकिङ रुटहरू एउटा 5 दिनको, एउटा 10 दिनको, अरू 12 दिनको त्यस्तो किसिमको ट्रेकिङ रुटहरू बनाएर त्यहाँ चाहिँ अब यो कामहरू पनि गरेँ। यसको साथसाथै यो गाउँघरमा चाहिँ यो प्रविधि, सूचना प्रविधि अथवा इन्टरनेट कम्प्युटरहरू पुर्याएर यो गाउँको विद्यालयहरूमा पनि त्यहाँको शिक्षकहरू, त्यहाँको विद्यार्थीहरू र गाउँलेहरूलाई अब इन्टरनेटको बारेमा चाहिँ उनीहरूलाई सिकाउन सुरु गरेँ। किनभने त्यति बेला जुन अवस्थामा काम गरेँ त्यति बेला चाहिँ गाउँको कुनै पनि मान्छेले इन्टरनेट भन्ने शब्द सुनेकै थिएन। कम्प्युटरसम्म सुनेका थिए उनीहरूले, र इन्टरनेट भन्ने शब्द चाहिँ सुनेकै थिएनन्। र त्यस्तो किसिमले मैले चाहिँ विभिन्न किसिमको कामहरू गरेँ, जसले गर्दाखेरि मेरो उद्देश्य के थियो भनेदेखि गाउँले जनताहरूको जीवनस्तर उकास्नको लागि भन्ने त्यो थियो। 25 वर्षसम्म गरेँ र अझै पनि गरिरहेको छु। तर यसरी काम गर्दाखेरि मैले ज्यान फालेर 25 वर्षसम्म काम गर्दा अथवा 4 वर्ष अगाडिको कुरा गरौँ, 4 वर्ष अगाडि मैले जब पछाडि फर्केर हेरेँ मैले गरेको कामले कति इम्प्याक्ट गर्यो त, राष्ट्रको विकासमा चाहिँ कति इम्प्याक्ट पर्यो भन्ने फर्केर हेर्दाखेरि मैले के पाएँ भनेदेखि मैले गरेको कामले त एकदम भेरी लिटल इम्प्याक्ट, त्यो कम्युनिटीहरूमा चाहिँ ठाउँ ठाउँमा सानोतिनो इम्प्याक्टहरू त पर्यो, कम्युनिटीहरूलाई केही सहुलियतहरू भयो, कम्युनिटीहरू पनि खुसी छन्, तर यसले चाहिँ देशको जुन विकास, ओभरअल विकास हुनुपर्ने हो त्यसमा चाहिँ कति पनि सहयोग पुगेको रहन्छ भन्ने मैले चाहिँ 4 वर्ष अगाडि यो अनुभव गरेर नै मैले चाहिँ यो राष्ट्रिय आविष्कार केन्द्रको अवधारणा ल्याएको हो। किनभने यसो नगरेसम्म, जब देशमा चाहिँ विज्ञान तथा प्रविधिको प्रयोग नगरेसम्म देशको युवाहरूलाई नै प्रयोग गरेर उनीहरूको प्रतिभालाई नफुलाएसम्म र देशमा नै निर्यात योग्य वस्तुहरू, आफूले दैनिक उपभोग गर्न चाहने वस्तुहरूका साथै निर्यात योग्य वस्तुहरू उत्पादन गरेर चाहिँ व्यापार नगरेसम्म देश विकास हुँदो रहन्छ भन्ने कुरा, यो तिनवटा कुरा चाहिँ मैले 4 वर्ष अगाडि रियलाइज गरेँ। यो जान्नलाई मलाई चाहिँ 20 वर्ष लाग्यो, यो रियलाइज गर्नको लागि 20 वर्ष लाग्यो। त्यसै कारणले नै मैले अहिले मरिमेटेर यो राष्ट्रिय आविष्कार केन्द्रको अभियानमा लाग्नु कारणै त्यही हो।
विदेशमा पढिरहेका युवाहरूलाई के सुझाव दिनुहुन्छ तपाईँ? हुन्छ नि, म कहाँ स्कोप चाहिँ नेपालको इकोनोमीमा अथवा यस्तै इनोभेटिभ कामहरूमा कहाँ चाहिँ फिट हुनुहुन्छ त विदेशमा पढिरहेका युवाहरू जस्तो लाग्छन् र उहाँहरूले के गर्न सक्नुहुन्छ जस्तो लाग्छ यहाँलाई?
अब यहाँ यो अहिले यो हप्ता चाहिँ युथ के भन्छ
International Youth Day,
Youth Day मनाइँदैछ। मैले पनि 4-5 ठाउँमा गएर युथहरूले अर्गनाइज गरेको प्रोग्राममा चाहिँ मैले बोलेर पनि आएँ। अहिले योभन्दा अगाडि पनि यस्तै एउटा प्रोग्राममा बोलेर आएँ। अब यो कुरा के भइरहेको छ भने त्यो प्रोग्रामहरूमा मैले त्यहाँको वक्ताहरूले बोलेको कुराहरू पनि सुने। हामी युथहरूले चाहिँ देश बनाउनु पर्छ, हामी युथहरू चाहिँ विदेशमा जानु हुँदैन, देशमा नै बसेर सक्दो योगदान दिनुपर्छ र देशलाई चाहिँ माथि उचाल्नुपर्छ। त्यो भाषणमा मात्र सीमित भएको कुराहरू है मैले सुने राम्रैसँग। अहिलेसम्म युथ डेमा गएको थिएन र यो वर्ष चाहिँ मैले गएर हेर्दाखेरि मैले त्यो देखेँ। अब म युथहरूलाई के भन्छु भनेदेखि यो जति पनि हाम्रो युथहरू बाहिर गएका छन्, कोही पनि रहरले गएकै होइन। अहिले विदेशमा थुप्रै युथहरू छन्, तिनीहरू कोही पनि रहरले गएको होइन, बाध्य भएर गएको हो।
अनि त्यो बाहिर जान नसकेका कति युथहरू चाहिँ यहीँ देशमा नै सङ्घर्ष गरेर बसिरहेका छन्, बिचराहरू दुःख पाइरहेका छन्। यो नहुनको कारण चाहिँ के, यो यस्तो हुनुको कारण चाहिँ के हो त भन्दाखेरि यो चाहिँ यो यस्तो सिर्जना, यस्तो किसिमको वातावरण सिर्जना हुनुमा चाहिँ युथहरूको चाहिँ कुनै दोष छैन भन्छु म चाहिँ। किन दोष छैन भन्दाखेरि जब यो कुराहरू चाहिँ उनीहरूलाई चाहिँ देशमा नै राख्ने हो भने त्यस्तो किसिमको वातावरण सिर्जना हुनु पर्यो, उनीहरूलाई काम गर्ने वातावरण हुनु पर्यो। केही गर्छु भन्छ भनेदेखि अनि केही नेपालमा नै बसेर गर्छु भन्छ भनेदेखि यहाँ काम गर्ने नोकरी पाउनु पर्यो, कमाइ खाने चाहिँ अवसर मिल्नु पर्यो। अनि को जान्छ त्यस्तो भयो भने? त्यस कारणले मैले विदेशमा जाने युथ भाइहरूलाई उनीहरूले चाहिँ के भन्छन् भने मलाई बेला बेला गएर दाइ हामी चाहिँ देश विदेशमा आएर यस्तो यस्तो गर्नु थालियो, तपाईँले चाहिँ देशमा गएर गर्नुभएको छ, विकास गर्न कोसिस गर्नुभएको छ, हामी चाहिँ त विदेशी यो विदेशी भइयो होइन भन्ने किसिमले एकदमै अलिकति मन चाहिँ कस्तो कस्तो गरेर उनीहरूले मलाई मसँग कुरा गरिरहन्छन्, डायलग भइरहन्छ। मैले चाहिँ के भन्छु त भन्दाखेरि भाइहरू तपाईँहरू चाहिँ त्यो रहरले चाहिँ कोही पनि विदेशमा आएको होइनौ, तिमीहरू चाहिँ अब यहाँ भएन अब गयो, तिमीहरूको के दोष भयो त? दोष त यस्तो किसिमको वातावरण क्रिएट गर्ने जुन सरकारको चाहिँ यो बनाउने जुन जिम्मेवारी हो, जुन रेस्पोन्सिबिलिटी हो, त्यो भएन। त्यस कारणले तिमीहरू आयौ, ठिक छ, जहाँ आए पनि केही फरक नगर, सानो मन नगर, किनभने अहिलेको दुनियाँ भनेको चाहिँ धेरै सानो छ, एउटा साँगुरो संसार भनिन्छ अहिले होइन। यो उहिलेको जमाना जस्तोको संसार होइन। अहिले चाहिँ यो संसारको व्यवस्थाले, यातायातको व्यवस्थाले, विकासले गर्दाखेरि संसार चाहिँ धेरै साँगुरो भइसकेको छ। त्यस कारणले जहाँ बसे पनि चाहे जुनसुकै कुनामा बस संसारको है, दुःख नगर, हामीले मातृभूमिको लागि केही गर्न सकेनौँ भनेर दुःख नगर। यदि तिमीहरूलाई गर्ने मन छ भने, गर्ने इच्छा छ भने अब त्यो देशको सेवा गर्नुको लागि देशमा नै बस्नु पर्दैन, विदेशमा बसेर पनि गर्न सक्छौ। हुन पनि गरिरहेछन् कतिले चाहिँ विदेशमा बसेर पनि अब देशको सेवा त गरिरहेकै छन् नि। त्यस कारणले सानो मन नगर, पछि चाहिँ अब फ्युचर जेनेरेसनमा चाहिँ अब यो देशको स्थिति सुध्रियो भने, देशलाई चाहिँ हामीले विकसित बनायौँ भने, जस्तो यो देशलाई विकसित, राष्ट्रिय आविष्कार केन्द्रको मुख्य उद्देश्य नै देशलाई विकसित बनाउने हो। त्यस्तो अवस्थामा चाहिँ के हुन्छ त भन्दाखेरि हामीले चाहिँ यदि त्यहाँ सबै कुराहरू विकसित भइसक्यो भने हामीले ती युवाहरूलाई जाऊ भनेर टिकट काटेर पठाए पनि जाँदैन कि, कोही पनि जाँदैन। को जान्छ? कुन अब विकसित मुलुकको युवाहरू कहाँ त्यसरी भागेर पलायन भएर यहाँ बसाइसरेर गरेर आएको छ? त्यस कारणले यो सबै कुराहरू भविष्यमा सुध्रिन्छ र त्यसको लागि चाहिँ हामी युवाहरूले सक्दो चाहे देशमा बसेर चाहे विदेशमा बसेर यो यस्तो किसिमको कार्यक्रमहरू अथवा यो राष्ट्रिय आविष्कार केन्द्रको कार्यक्रमहरू, देशमा नै विज्ञान तथा प्रविधिको विकास गर्ने कार्यक्रमहरूलाई सहयोग गर्नु पर्यो भनिरहेको छु। अनि कति विदेशबाट चाहिँ नेपालमै फर्केर आएर मैले धेरै केटाकेटीहरू भाइ बहिनीहरूलाई म चिन्छु, उनीहरूले चाहिँ नेपालमै आएर विभिन्न किसिमको कामहरू पनि गरिरहेका छन्। कोहीले यहीँ आएर गरिरहेका छन्, कोहीले चाहिँ के अरे विदेशमै बसेर पनि गरिरहेका छन्। त्यस कारणले मेरो सुझाव चाहिँ के छ त भन्दाखेरि नआत्तिनु भन्ने चाहिँ मेरो सुझाव छ।
यही सन्दर्भमा देशमा अब केही गर्न चाहेर पनि गर्न नसकिरहेका युवाहरूले चाहिँ मुख्यतः राजनीतिक अस्थिरतालाई दोष दिने गर्छन्। तपाईँ बताइदिनुहोस्, देशको राजनीतिक वातावरणले तपाईँको काममा कस्तो फरक पार्छ? सरकार बदलेर महावीर पुनको प्रोजेक्टमा फरक परेको छ?
अब यो राष्ट्रिय जुन समस्या नै हो यो राजनीतिक जुन अस्थिरता भन्ने।
अस्थिरता।
तर यो राजनीतिक अस्थिरता भन्ने कुरो पनि कसरी आएको हो भने यहाँ चाहिँ काम गर्ने वातावरण नभएर, देश विकसित नभएर। यदि देश विकसित भयो भने देशमा नै विज्ञान तथा प्रविधिको विकास गर्ने, देशमा नै उद्योग धन्दाहरू खोल्ने, देशमा नै हामीले दैनिक उपभोगका चिजहरू बनाउने र निर्यात गर्ने चिजहरू बनाएर हामीले चाहिँ हाम्रो देशको इकोनोमी सुधार्ने हो भने, सबैले देशमा नै काम गर्ने हो भने सबै चाहिँ देशमा चाहिँ व्यस्त हुन्छन् अनि कोही पनि त्यो यो अहिलेको जस्तो राजनीतिक अस्थिरता चाहिँ बन्दैन।
त्यस कारणले राजनीतिक अस्थिरता आउनुको मुख्य कारण नै के हो त भन्दाखेरि देशको आर्थिक अवस्था सुदृढ नहुनु हो। त्यस कारणले अब के भन्ने, अब यहाँ चाहिँ के अरे यो यसको लागि टाइम लाग्ला हैन। जति पनि अहिले यो जुन राजनीतिक पोलिटिकल कुराहरू भइरहेको छ, यो चाहिँ अब विभिन्न किसिमको चाहिँदो नचाहिँदो किसिमको कुराहरू भइरहेको छ। अब यहाँ भ्रष्टाचारको कुराहरू भइरहेको छ। यो सबै हुनको कारण नै देशको आर्थिक स्थिति नभएर नबढेको हुनाले नै त्यसो भएको हो।
तपाईँको अरू प्रोजेक्ट्सलाई कन्सिडर गर्दाखेरि अर्थक्वेकले कतिको फरक पारेको छ? In the sense that donor एजेन्सिजको priorities अलिकति चेन्ज भएको होला यो समयमा, त्यसले तपाईँको प्रोजेक्टहरूमा असर परेको छ? अरू अन्य एक्जिस्टिङ
होइन, अब मेरो प्रोजेक्ट भनेको त त्यस्तो ठुलो विशाल प्रोजेक्ट त मैले कुनै गरेकै छैन। मैले गरेको भनेको अहिले मैले भने अब यो विभिन्न यो जिल्लाहरूको केही गाउँहरूमा 100-150 गाउँहरूमा अब सानोतिनो कुराहरू गरेको हो, सानोतिनो कुराहरू। त्यसमा पनि अब यो जुन भूकम्पले यो जुन अलिकति प्रभाव पार्यो त्यो जिल्लाहरू, जस्तो यो 14वटा जिल्लाहरूमा चाहिँ मेरो खास थिएन, मेरो चाहिँ अलिकति सिन्धुपाल्चोक जिल्लामा र अलिकति गोर्खा जिल्लामा थियो। त्यसमा अलिअलि अब क्षतिहरू भयो। त्यसमा मेरो आफ्नो प्रोजेक्टलाई त त्यसले खास क्षति गर्न सक्
डोनरहरूले अब चाहिँ डोनेसन्स फ्लो गर्दाखेरि अब चाहिँ अर्थक्वेकको लागि अलिकति प्रायोरिटाइज गरेर चाहिँ डोनेसन्स फ्लो गर्ने कारणले गर्दाखेरि चाहिँ अरू प्रोजेक्टमा तपाईँको आउने डोनेसन्सहरूमा फरक परेको छ?
होइन। मेरो एउटा कुरा त पहिलो कुरा त के हो भने म चाहिँ जति पनि प्रोजेक्ट गरिरहेको छु त्यो डोनर बेस्ड प्रोजेक्ट होइन, त्यो कम्युनिटी बेस्ड प्रोजेक्ट हो। र यो कम्युनिटी बेस्ड प्रोजेक्टमा चाहिँ कम्युनिटीले नै हामीले चलाइरहेका छौँ। हामी चाहिँ डोनरको ढोका ढोका चारेर अनि बजेट के चाहिँ खोजेर त्यो प्रोजेक्ट गर्दैनौँ। मैले अहिलेसम्म जति पनि प्रोजेक्टहरू गरेँ त्यो चाहिँ जिरोबाट सुरु गरेको हो। भनेको मतलब हामीले चाहिँ कम्युनिटीहरूसँग मिलेर गरेको हो र यो धेरैजसो रिसोर्सहरू चाहिँ कम्युनिटीबाट नै प्राप्त भएको हो। तर अब यो काम गर्दाखेरि बेला बेलामा कहिले कहिले काम राम्रो देख्यो भनेदेखि के हुन्छ त भन्दाखेरि कुनै व्यक्तिगत रूपमा कसैले दाताहरूले व्यक्तिगत रूपमा चाहिँ डोनेसन दिन्छन्। अब त्यो ठुल्ठुलो आइएनजिओहरूले त होइन, म त्यहाँ गएको पनि छैन अहिलेसम्म। अब अरू सानोतिनो एनजिओ आइएनजिओहरूले चाहिँ हाम्रो कामको हेरेर उनीहरू आएर प्रश्न गरेर उनीहरू चित्त बुझाएर केही सहयोग दिन्छन् भने हामी लिन्छौँ। त्यस कारणले यो भूकम्प आएर जुन डोनरहरू चाहिँ यतापट्टि भूकम्पलाई चाहिँ यो उद्धार गर्नेपट्टि लागेर हाम्रो प्रोजेक्टमा यसले कुनै पनि असर चाहिँ पारेको छैन।
जुन इन्टरनेसनल नेपाली कम्युनिटी छ नि, अघि हामी कुरा गरिरहेका थियौँ, बाध्यताले विदेशिनु परेका नेपाली युवा साथीहरू, उहाँहरू समक्ष पनि तपाईँले यो नेसनल इनोभेसन सेन्टरको कन्सेप्ट लानु भएको होला। इनफ्याक्ट तपाईँले अघि भर्खर भन्नुभयो one of the board of directors त क्यानाडा रिटर्नी हुनुहुन्छ, सिनियर साइन्टिस्ट there. So त्यहाँ नेसनल इनोभेसन सेन्टरको स्कोप के हुनसक्छ यहाँ हामीले सुरुवात गर्नलाई, त्यहाँ त्यो कम्युनिटीमा पनि तपाईँले पहल सुरु गर्नु भएको छ त बाहिरको नेपाली कम्युनिटीलाई पनि यो जुन बिगर पिक्चर, यो बिगर प्लानमा चाहिँ सामेल गराउनलाई?
यो त मैले 4 वर्ष अगाडिदेखि नै जब यो कन्सेप्ट पेपरहरू आयो, हाम्रो विदेशमा बस्ने नेपालीहरूको यो एनआरएन होइन, नन रेजिडेन्ट नेपालिज एसोसिएसन छ, उहाँहरूलाई चाहिँ मैले अब यो कुराहरू भनिरहेको छु। उहाँहरूले चाहिँ यसलाई चाहिँ फर्मल्ली यो एनआरएनएले चाहिँ फर्मल्ली चाहिँ यसलाई चाहिँ इन्डोर्स गरेको त छैन, तर व्यक्तिहरूले विदेशमा बस्ने व्यक्तिहरूले पनि यसलाई प्रशस्त एकदमै चाख राख्नु भएको छ। र अब उहाँहरूले चाहिँ खास गरी व्यक्तिगत रूपमा। र अर्को कुरा के छ भने नेपालीहरू चाहिँ विदेशको जुनसुकै पनि मुलुकमा गएर बस्दाखेरि उनीहरूले चाहिँ के गर्छन् भने कुनै न कुनै किसिमको एउटा समूह बनाउँछन्।
चाहे त्यो फर्मल समूह होस् चाहे चाहिँ इन्फर्मल समूह होस् बनाउँछन्। र यो अहिले जब म यो असारको 28 गतेबाट 29 गतेमा चाहिँ मैले भने फेसबुकबाट नै घोषणा गरेको, मैले कुनै प्रेस सम्मेलन अथवा कुनै चाहिँ के अरे पत्र पत्रिकामा निकालेर घोषणा गरेकै होइन। फेसबुकबाट घोषणा गर्ने बित्तिकै चाहिँ अब त्यो फोनहरू अथवा यो इमेलहरू आउन थाल्यो र उनीहरूले के सोध्न थाल्यो भन्दाखेरि हामीले कसरी मद्दत गर्न सक्छौँ। मेरो भनाइ के छ त भन्दाखेरि व्यक्तिले अब आफूले एउटा व्यक्तिले त गर्ने भयो, तर आफ्नो समूह जुन छ, तपाईँहरू जुन सिटीमा जुन ठाउँमा बस्नु भएको छ त्यहाँको आफ्नो समूहमा चाहिँ यो चाहिँ अभियान चाहिँ चलाउनुहोस् र त्यो चाहिँ जति जस्तो सहयोग प्राप्त हुन्छ त्यो समूहबाट नै चाहिँ पठाउनुहोस्। तर यसै समूहबाट पठाउँदाखेरि त्यो हरेक जुन दाता जुन छन् उनीहरूको नाम, ठेगाना, इमेलहरू सबै चाहिँ एकदम लिस्ट बनाएर पठाउनुहोस् भनिरहेको छु। त्यो काम भइरहेको छ। त्यस कारणले यसमा चाहिँ विदेशमा बस्ने नेपालीहरूको पनि ठुलै सहयोग छ। र अब भन्न त अब के छ त भन्दाखेरि म चाहिँ के झन्डै 1-1.5 महिना अगाडि म कोरियामा गएको थिएँ। कोरियामा जाँदाखेरि पनि त्यति बेलासम्म यो चाहिँ म जनताको ढोकामा आएँ भनेर भनेको थिएन। त्यहाँ चाहिँ त्यहाँका कोरियामा बस्ने नेपाली दाजुभाइहरूले चाहिँ के भनेको थियो भने सरकारलाई तपाईँ नधाउनुहोस्, वो हामी आफै उठाउँ न त, हामीले पनि त केही गर्न सक्छौँ नि। कोरियामा पनि 30-35 हजार हामी नेपालीहरू छौँ, हामीले चाहिँ केही गरे हुँदैन र भन्नुभएको थियो। अनि मैले के भने तपाईँहरूको पनि पालो आउँछ भनेको थिएँ। तर त्यति बेला चाहिँ मैले के सोचेँ, मैले के भनेको थिएँ भने यदि सरकारले सहयोग गरेन भने पहिले सरकारको त आश गरौँ, सरकारको ढोका कुरौँ, कुरिरहेको छु, यदि भएन भने तपाईँहरूको पनि पालो आउँछ भनेको थिएँ। नभन्दै पालो आयो र आउने बित्तिकै चाहिँ सबैले चाहिँ राम्रै रेस्पोन्स गरिरहेका छन्।
तपाईँसँग इन्भल्भ हुन मन भएका व्यक्तिहरूले चाहिँ कसरी कसरी इन्भल्भ हुन सक्छन् तपाईँसँग यहीँ देशमै भएका व्यक्तिहरू चाहिँ?
अब यो इन्भल्भ भन्नाले यो अभियानमा इन्भल्भ गर्ने भन्नुभयो, यो राष्ट्रिय आविष्कार केन्द्रको अभियानमा
जुन तपाईँ अहिले सरकारको मुख ताक्न छोडेर चाहिँ अब हामी आफै गर्न सक्छौँ,
होइन, यो राष्ट्रिय आविष्कार केन्द्रको अभियानमा मात्र होइन। मैले पहिल्यैदेखि नै, सुरुदेखि नै जब म नेपालमा बसेर विभिन्न किसिमको कामहरू गर्न थालेँ र जब जब मान्छेहरूले चाहिँ मलाई चाहिँ सोध्छन्, के प्रश्न गर्छन् भने कसरी मैले मद्दत गर्न सक्छु, म कसरी इन्भल्भ हुन सक्छु भन्ने किसिमको प्रश्नहरू पहिल्यैदेखि नै सोध्न थालेको, सोध्थे र अहिले पनि सोध्छन्। र त्यो पहिला पहिलाको प्रोजेक्टहरूमा पनि म के भन्छु भने कुनै पनि व्यक्तिले जब मलाई म कसरी इन्भल्भ हुन सक्छु अथवा म कसरी चाहिँ
सपोर्ट।
सपोर्ट गर्न सक्छु, मद्दत गर्न सक्छु भन्दाखेरि मैले भन्ने पहिलो कुरा चाहिँ के हुन्छ त भन्दाखेरि मद्दत गर्ने हो भने आइडिया दिनुहोस्, कुनै नयाँ नयाँ आइडियाहरू ल्याउनुहोस् भनेर म चाहिँ त्यसरी भन्छु। मैले कहिले पनि आर्थिक सहयोग चाहिँ कसैलाई माग्दैन फर्स्टमा चाहिँ, किनभने आइडिया भन्ने कुरा यति ठुलो कुरा हो कि यसले चाहिँ सबै कुराहरू त्यो पछि भनौँ आर्थिक पैसा चाहिँ यसैले लिएर आउँछ। आइडिया भयो भने, आइडिया राम्रो भयो भने त्यो आइडियालाई चाहिँ राम्रोसँग इम्प्लिमेन्ट गर्यो भनेदेखि अब त्यो पैसा भन्ने कुरा त्यसपछि आउने चिज हो। त्यस कारणले मैले सबैलाई भन्ने गरेको कुरा चाहिँ के छ भने यदि तपाईँले चाहिँ मलाई अथवा यही राष्ट्रिय आविष्कार केन्द्रलाई पनि पहिलातिर मैले जुन कम्युनिटी डेभलपमेन्टको कामहरू गरेँ त्यसै भन्दाखेरि पनि त्यही हो, आइडिया ल्याइदिनुहोस् र यस्तो यस्तो किसिमको कामहरू गर्नुपर्ने हुन्छ छ गाउँघरमा र यो कामलाई कसरी सफल पार्न सकिन्छ ल आइडिया निकाल्नुहोस्। मसँग थुप्रै इन्टरनेसनल 1995 देखि अहिलेसम्म थुप्रै इन्टरनेसनल भोलुन्टियरहरू आउँछन्, आइरहेका छन् र पछि पछि चाहिँ अब जब नेपालमा चाहिँ द्वन्द्वको चाहिँ यो समाधान भयो, द्वन्द्व चाहिँ हट्यो, त्यसपछि नेपालीहरू पनि भोलुन्टियर गर्न भनेर आउँछन्। त्यो भोलुन्टियर गर्नेहरूलाई पनि म के भन्छु भनेदेखि के गर्ने, यो गर्ने, ऊ गर्ने भनेर म कसैलाई पनि भन्दिनँ। सबैलाई म के भन्छु भने गाउँघरमा गएर आफैले अध्ययन गर्नुहोस्, हेर्नुहोस् र कुनै आइडिया निकाल्नुहोस्। तपाईँले के देख्नुहुन्छ, के चिज गर्यो भनेदेखि त्यो ठाउँमा चाहिँ त्यो ठाउँको जुन बासिन्दाहरू छन् उनीहरूलाई चाहिँ सहयोग पुग्न सक्छ। त्यस कारणले आइडिया निकाल्नुहोस् भन्छु। त्यस कारणले मैले भन्ने कुरा चाहिँ के हो त भन्दाखेरि आइडिया हो। त्यसपछि अब पैसा दिन सक्नेले पैसा दिए हुन्छ, त्योमा केही फरक परेन, होइन। अब अनि अर्को कुरा त्यसपछि आफ्नो टाइम दिने हो, अलिकति टाइम छ भने टाइम पनि दिनुहोस् भन्छु। र अहिलेको यो राष्ट्रिय आविष्कार केन्द्रको अभियानमा चाहिँ के भन्छु भन्दाखेरि आइडिया पनि छैन, पैसा पनि छैन भने यो कुरालाई एकजना व्यक्तिले आफ्नो 5, 10, 20 कतिजना साथी छन्, समूह छन्, आफ्नो छरछिमेक छन् टोलमा, उहाँहरूलाई चाहिँ के अरे यो कुरा सुनाइदिनुहोस्। त्यो पनि सबभन्दा ठुलो सहयोग हो नि। किन एकजना मान्छेले 10जना मान्छेलाई कुरा पुर्यायो भने त्यो 10जनाले फेरि अर्को 10जनालाई पुर्याउन सक्छ। त्यसो गर्दै यसको चाहिँ के हुन्छ त भन्दाखेरि यो मासमा जान्छ। त्यस कारणले पैसा भन्नेको नै सबैभन्दा ठुलो कुरो होइन, आइडिया र त्यसको चाहिँ त्यहाँ मन हुनु पर्यो, त्यो भनेर चाहिँ म भन्छु।
Well, Mahavir Pun here with us in conversation. It's time for another commercial break here on Huawei Namaste TV show, but we still have a fragment of the show that remains, and perhaps in that fragment we'll try to know Mahavir Pun as a person a little better. So stick around, we'll be right back. Welcome back to Huawei Namaste TV show in conversation with Mahavir Pun here, of course, even during the breaks, because once these kind of opportunities come very rare. Mahavir Dai, तपाईँलाई एउटा सामाजिक अभियन्ताको रूपमा हामी चिन्छौँ। Mahavir Pun as a person चाहिँ कस्तो हुनुहुन्छ?
एज अ पर्सन अब म अब सबैले देखेकै कुरा हो, म चाहिँ एकदम सिम्पल छु, सिम्पल रहन चाहन्छु। मलाई चाहिँ अब कुनै किसिमको अब यो धन सम्पत्तिको लोभ छैन, मेरो कुनै जागिर पनि छैन, कुनै मेरो बिजनेस व्यापारहरू पनि छैन। तर मेरो बिजनेस व्यापार नभए पनि अब म चाहिँ आफू चाहिँ धनी हुन नचाहे पनि म देशलाई चाहिँ धनी बनाउन चाहन्छु।
सबै व्यक्तिको बाल्यकालदेखि नै एउटा केही कुराप्रति रुचि हुन्छ अथवा केही कुराप्रति लगाव हुन्छ र भविष्यमा गएर सम्भवतः त्यो बालक त्यही दिशातर्फ चाहिँ उन्मुख हुन्छ। महावीर पुनको केसमा पनि यस्तै भएको हो। बाल्यकालदेखि नै तपाईँ समाज, देशवासी अथवा त्यो लेभलमा नभए पनि एउटा गिभिङको भावनाबाट चाहिँ जहिले पनि तपाईँ प्रेरित हुनुहुन्थ्यो?
होइन, त्यो चाहिँ पटक्कै होइन। किनभने मेरो बाल्यकालमा अब कुनै चिजबाट प्रेरित हुने यताउता भन्ने कुराहरू केही थिएन। किनभने त्यो प्रेरित हुनको लागि प्रेरणा दिने कुनै हुनु पर्यो नि, अब सोर्स हुनु पर्यो। जब म आफू चाहिँ गाउँघरमा चाहिँ जन्मेर त्यहाँ हुर्किने क्रममा चाहिँ हाम्रो गाउँघरमा चाहिँ हामीहरू सबै अब गोठमा बस्ने, गाई पाल्ने अथवा भैँसी पाल्ने, भेडा बाख्रा चराउने, खेतीपाती गर्ने, आमा बाउलाई चाहिँ सघाउने, अलिअलि स्कुल जाने, अब त्यस्तो किसिमको वातावरणमा चाहिँ म हुर्किएको हो। र यो खास गरी भन्दाखेरि हाम्रो जुन समाज छ, यो समाजमा चाहिँ पढे लेखेको मान्छेहरू भनेको कोही पनि थिएन। मिडल क्लास अथवा मिडल स्कुल पढ्ने बरु मध्येमा हामी चाहिँ पहिलो पढ्छौँ त्यति बेलाको। त्यही कारणले यो अगाडि चाहिँ हामीभन्दा अगाडिको जुन जेनेरेसनहरू थियो, भनौँ न पहिलेको जुन जेनेरेसनहरू थिए, ती सबै हाम्रो बाउ बाजेहरू भनेको चाहिँ अब विदेशमा लाहुरे हुने चाहिँ चलनबाट चाहिँ गुज्रिएको अवस्था थियो। त्यस कारणले त्यो उनीहरू पनि लाहुरेहरू पनि अब त्यो युद्धको समयमा पढ्न नपाएकाहरू कोही पनि थिए, यस्ता पढे लेखेकाहरू कोही पनि थिएनन्। त्यस कारणले अब यो विभिन्न किसिमको भनौँ शिक्षाको बारेमा अथवा यो सबै कुराहरूको बारेमा चाहिँ केही इन्सपायर गर्ने भन्ने चाहिँ कोही पनि थिएनन्। तर वास्तवमा त एउटा इन्सपायर कसले गर्यो भन्ने एउटा कुरा भन्दाखेरि म के भन्छु भने जहिले पनि मेरो बाबा चाहिँ पढे लेखेको त होइनन्, उनी पनि एउटा साधारण अब लाहुरे हुन्। तर उनीलाई चाहिँ यो पढ्नुपर्छ भन्ने, पढाउनुपर्छ भन्ने भावना चाहिँ उनी मात्रै त्यो गाउँघरमा त्यति बेलाको हिसाबमा जाग्ने मान्छे एउटै हो। त्यस कारणले मेरो बाबाको चाहिँ इन्सपाइरेसनमा भनौँ अथवा बाबाले पढ्नै पर्छ भन्ने किसिमको उहाँले त्यो चाहिँ उहाँको चाहिँ त्यो जुन आकाङ्क्षा हो, त्यो उहाँको आकाङ्क्षा पुरा गरिदिन चाहिँ मैले चाहिँ बाबाको पछि पछि लाएर पढ्नु परेको हो त्यो चाहिँ।
महावीर पुनको फर्स्ट सोसल स्टेप हामीले सुनेको पढेको अनुसार म्याग्दीमै जब तपाईँले कम्प्युटर टेक्नोलोजी चाहिँ इन्ट्रोड्युस गर्ने प्रयत्न गर्नुभयो, त्यो फर्स्ट टाइम जब तपाईँले सोसाइटीलाई चाहिँ केही कुराले सपोर्ट गर्न अथवा केटर गर्न खोज्नु भएको थियो, त्यो बेलाको स्टोरी यसो सिन हामीलाई डिस्क्राइब गरिदिनुहोस् न, कसरी इनिसिएट भयो त्यो आइडिया र कसरी चाहिँ तपाईँले एक्जिक्युट गर्नुभयो?
अब म्याग्दीमा जानुभन्दा अगाडि म अमेरिकाबाट पढेर आएँ, तर अमेरिका जानुभन्दा अगाडि मैले चाहिँ चितवनमा 12 वर्ष चाहिँ शिक्षकको काम गरेको, पढाएँ।
राइट।
त्यो शिक्षकको काम पढाउँदाखेरि पनि मैले एउटा यो सोसियल वर्क त होइन, तर आफ्नो जति भए जति टाइमहरू चाहिँ मैले विद्यालयमा पठन पाठनमा विद्यार्थीहरूको हितको लागि राम्रो होस् भन्ने किसिमले मैले लगाएको हो। र अब जब म अमेरिकाबाट पढेर फर्केर नेपालमा आएँ र नेपालमा आएर चाहिँ यो काम चाहिँ गाउँबाट सुरु गरेँ। गाउँबाट सुरु गर्नको लागि गर्न चाहिँ यसको चाहिँ के छ त भन्दाखेरि सुरुवात कसरी भयो, कसरी चाहिँ किन कसरी चाहिँ तपाईँले चाहिँ गाउँमा नै बस्न के अरे रोज्नुभयो भनेर धेरैले प्रश्न सोध्छन्। मैले चाहिँ त्यो गाउँमा बसौँला भनेर रोजेर आएको पनि होइन। मैले अमेरिकाबाट कुनै प्लान बनाएर कुनै डोनर एजेन्सी अथवा कुनै पैसा थुप्रै पैसा बोकेर आएको पनि होइन र म गाउँमा घुम्नको लागि मात्रै गएको हो। तर कुरा के भयो त भन्दाखेरि म गाउँमा अमेरिकाबाट फर्केर जाँदाखेरि झन्डै झन्डै 25 26 वर्षपछिको गएको थिएँ। गाउँ छोडेर गएपछि जाँदाखेरि जुन रूपमा चाहिँ मैले गाउँको विद्यालयमा पढेको थिएँ, गाउँको विद्यालयमा खास चेन्ज आएको थिएन, त्यही थियो। त्यति बेला मैले पढ्दाखेरि गाउँमा चाहिँ मिडल स्कुल थियो। म फर्केर 26 वर्षपछि फर्केर जाँदाखेरि पनि मिडल स्कुल थियो र गाउँलेहरूले चाहिँ के भने त भन्दाखेरि ल यो हाम्रो गाउँमा पनि हाई स्कुल बनाउनु पर्यो, हाई स्कुल बनाउन मद्दत गर्नु पर्यो, किनभने हाई स्कुल चाहिँ टाढा छ। हाई स्कुल टाढा भएको हुनाले गाउँको केटाकेटीहरू कोही पनि पढ्न जानु मानेनन्, अगाडि पढ्न मानेनन् भन्ने हिसाबले चाहिँ गाउँलेहरूले चाहिँ सहयोग मागेको हुनाले म चाहिँ सहयोग गर्नुको लागि बसेको हो एउटा भोलुन्टियरको रूपमा।
राइट।
सुरुवात चाहिँ त्यहाँ भयो। अब त्यसपछि चाहिँ मैले चाहिँ अघि मैले भनेअनुसारको विभिन्न किसिमको इन्कम जेनेरेटिङ कार्यक्रमहरू गरेँ। एजुकेसनको साथसाथै इन्कम जेनेरेटिङ कार्यक्रमहरू गरेँ, हेल्थको प्रोग्रामहरू गरेँ, अब यो इको टुरिज्म प्रोग्रामहरू गरेँ, अब यो सबै कुराहरू गरेँ र वायरलेसको कुराहरू पनि गरेँ। यो जति पनि कुराहरू गर्यो कसैले चाहिँ इन्सपायर गरेर ल यो गर्नुपर्छ भनेर माथिबाट चाहिँ इन्सपायर गरेर मैले चाहिँ गरेको होइन। इन्सपायर गर्ने एउटै चाहिँ त्यसमा चाहिँ के छ त, चिज के छ त भन्दाखेरि त्यो भनेको त्यो गाउँमा त्यहाँको दुःख, प्रब्लम्स, त्यहाँको निड, त्यो निड भयो।
प्रब्लम चाहिँ।
निड भएपछि मलाई चाहिँ अब त्यो कुरालाई चाहिँ फुलफिल गर्नको लागि त्यहाँबाट चाहिँ म इन्सपायर भएँ भनौँ न एक किसिमले। अब त्यो इन्सपायर भएको त होइन, त्यो प्रब्लम सल्भिङ जुन प्रोसेस छ त्यो प्रोसेसमा लाग्दाखेरि यो सबै कामहरू बिस्तारै बिस्तारै हुन। जस्तो उदाहरणको लागि भनौँ न, अब त्यहाँ गाउँघरमा चाहिँ अब जहाँ चाहिँ हेल्थ पोस्टहरू छैनन्, जहाँ चाहिँ सब हेल्थ पोस्टहरू छैनन् अथवा त्यस्तो औषधि पसलहरू छैनन्, त्यस्तो ठाउँमा चाहिँ मैले के गरेँ भनेदेखि त्यति बेलाको समयमा गाउँका महिला दिदीबहिनीहरूलाई यो इन्फर्मल यो बेसिक हेल्थ ट्रेनिङ काठमाडौँमा भएका केही डाक्टर साथीहरू र विदेशबाट बेला बेलामा आउने भोलुन्टियर डाक्टरहरूको सहयोग लिएर उनीहरूलाई मैले अब बेसिक हेल्थ ट्रेनिङ दिएँ र तिनीहरूले त्यो ट्रेनिङ दिएर उनीहरूलाई चाहिँ गाउँ गाउँमा एउटा क्लिनिक खोल्न लगाइयो, खोल्न मद्दत गरियो। अब त्यो भनेको त्यहाँ केही पनि नभएको अवस्थामा त्यतिले पनि कमसेकम केही सहयोग हुन्छ भन्ने किसिमको त्यो भयो। र पछि चाहिँ त्यसलाई चाहिँ हामीले अब यो इन्टरनेट आइसकेपछि इन्टरनेटबाट जोडेर टेलिमेडिसिन गर्ने कुराहरू गरियो। त्यस किसिमले
सो मेन चाहिँ महावीर पुन चाहिँ प्रब्लम देख्नुहुन्छ, प्रब्लमले महावीर पुनलाई इन्सपायर अझ भनौँ मोटिभेट गर्छ, त्यसपछि निड एसेसमेन्ट हुन्छ, र त्यसपछि प्रब्लम सल्भिङमा तपाईँ लाग्नुहुन्छ।
त्यो प्रोसेस हो, एउटा प्रोसेस हो। अहिलेसम्म गरेकै त्यही हो। जस्तो अब त्यति बेला चाहिँ यो गाउँघरमा चाहिँ जब क्रिएसन गर्न सकिन्छ कि, इन्कम केही जेनेरेट गर्न सकिन्छ कि भन्ने किसिमले यो इन्कम जेनेरेटिङको कुराहरू, टुरिज्मको कुराहरू गरियो। अब हेल्थमा अलिकति मद्दत हुन्छ कि भनेर अनि त्यो हेल्थ क्लिनिकहरू बनाउने कुराहरू गरियो। अब मैले त्यति मात्र होइन, नेचर कन्जर्भेसनको काम, जस्तो गाउँहरू डाँडाहरू नाङ्गा छन्, अब त्यो नाङ्गो डाँडाहरूमा चाहिँ अब बोट बिरुवाहरू लगाएर जङ्गल बनाउने भनेर म सुरुदेखि नै अहिलेसम्म पनि हामीले बोट बिरुवाहरू लगाइरहेका छौँ र अहिलेसम्म टोटल चाहिँ करिब 13 लाखवटा बोट बिरुवाहरू लगाइरहेका छौँ विभिन्न पहाड पहाडको टुप्पटु त्यो डाँडो डाँडो पाखाहरूमा, नाङ्गो पाखाहरूमा। त्यो सबै चाहिँ के हो त भन्दाखेरि त्यहाँको निड आवश्यकताले गर्दाखेरि भएको हो। र यो राष्ट्रिय आविष्कार केन्द्रको कुरा पनि त्यही हो। राष्ट्रिय आविष्कारको केन्द्रको कुरा पनि के हो त भन्दाखेरि देश चाहिँ विकसित बनाउनु पर्यो भन्ने जुन निड देखिएको छ, यो मेरो मात्र निड होइन, मैले मात्र महसुस गरेको निड होइन, सम्पूर्ण नेपाली जनताले महसुस गरेको निड हो, कमन हो।
कमन।
त्यस कारणले यो कुरालाई चाहिँ कसरी गर्ने त, निड मात्र देखेर त भएन नि, त्यसलाई सल्भ गर्नलाई फर्स्ट स्टेप त चाल्नु पर्यो नि। र त्यो फर्स्ट स्टेप यो राष्ट्रिय आविष्कार केन्द्र खोल्ने कारण नै फर्स्ट स्टेप चाल्नुपर्छ। We have to go long way, धेरै लामो बाटो त धेरै लामो छ, अरू कहाँ कहाँ पुगिसकेका छन्, हामीले तिनीहरूलाई भेट्टाउने एउटा लक्ष्य राखेर चाहिँ अहिले हामीले यो चाहिँ खोलेको। यदि नेपाल विकसित देश भइसकिदिएको भएदेखि अब मैले राष्ट्रिय आविष्कार केन्द्र खोल्नुपर्ने हुन्थ्यो। योभन्दा अगाडिको सरकारले, योभन्दा पहिला पहिलाको सरकारहरूले यो चाहिँ यस्तो किसिमको के अरे अनुसन्धान केन्द्रहरू रिसर्च एन्ड डेभलपमेन्टमा फोकस गरेर ठुल्ठुलो कामहरू गरिदिएको भएदेखि र नेपालका युवाहरू एकदम ट्यालेन्टेड प्रतिभाहरू नेपालमै बसेर धमाधम काम गरिरहेको देखेको भएदेखि मैले त यो त खोल्नुपर्ने आवश्यकता त थिएन। त्यस कारणले यो निड नै मुख्य कुरा चाहिँ मान्छेलाई, त्यसले गर्दाखेरि म चाहिँ के हुन्छ त भन्दाखेरि त्यतातिर मन जान्छ अनि त्यतातिर काम गरिन्छ।
जिन्दगीमा सबैभन्दा ठुलो सेटिस्फ्याक्सन केले दिन्छ महावीर पुनलाई? अथवा के हो सेटिस्फ्याक्सनको सोर्स चाहिँ महावीर पुनको लागि?
यस्तो हो, अब मान्छेको जिन्दगीमा चाहिँ मान्छे भएर जन्मेपछि के आउँछ, के पर्छ, के पर्दैन, त्यसको कोही ग्यारेन्टी छैन। त्यसमा पनि मेरो जस्तो स्थितिमा जसको केही पनि छैन, हैन, अब जसको केही पनि छैन भन्दाखेरि एउटा दिमाग त छ, हैन, जे छ यही दिमागमा छ, एउटा सोच्न सक्ने क्षमता छ, हैन। अब यो गर्न चाहिँ विभिन्न मान्छे, मलाई मात्र होइन, सब हरेक मान्छेलाई विभिन्न चिज गर्न मन लाग्छ, कसैलाई के गर्न मन लाग्छ, कसैलाई के गर्न मन लाग्छ, त्यो फरक मात्र त्यति फरक हो। तर यो सबै चिजहरू गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि विभिन्न किसिमको समस्याहरू आइपर्छ, भनेको जस्तो हुँदैन, भनेको जस्तो नहुँदाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि अब आत्तिन्छन् मान्छेहरू, होइन, अनि चाहिँ अर्को भनौँ न विभिन्न विभिन्न तरिकाले विभिन्न दिशातिर मोडिन्छन्। अब यो सबै कामहरू गर्दाखेरि के हुन्छ त भने दुःख हुन्छ, फेल भइन्छ, असफल भइन्छ। तर यो म चाहिँ यो असफल भयो भनेर कहिले पनि हतोत्साह चाहिँ हुँदैन। र मलाई चाहिँ यो सबै कामहरू गर्दाखेरि मेरो एउटा बानी के छ त भन्दाखेरि म चाहिँ एकदमै ढिप्पी गर्नेवाला छु। मैले ढिप्पी गरेपछि ढिप्पी गर्यो, अब यो गरेको गरेको त्यो सित्तिमिति चाहिँ मैले त्यो कुरालाई छोड्दैन, चाहे जोसुकै आएर भनोस्, मेरो साथीहरू अथवा जोसुकै आएर भनोस्, मैले त्यो कुरालाई चाहिँ गर्दिनँ। र जब त्यो अरूले हुँदैन भनेको कुराहरू, धेरै मान्छेले यो कुरा हुँदै हुँदैन, कहाँ गरिरहेछस् भन्ने कुराहरू मान्छेले धेरै भन्छन् नि। अब त्यो भन्दाखेरि भन्दा भन्दै पनि मेरो ढिप्पी गरेर जब त्यो कुरा सक्सेस हुन्छ नि, त्यति बेला चाहिँ ठुलो सेटिस्फ्याक्सन आउँछ। त्यो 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 भएकै छ के। जस्तो वायरलेसको कुराहरू, वायरलेस प्रविधि भनेको अहिलेसम्म पनि यसको एक्सपर्टहरूले यो यसरी कसरी काम हुन्छ भनिरहेछन्, तर मैले सक्सेस गराएँ, मलाई सेटिस्फ्याक्सन भएको छ। इको टुरिज्मको कुरा, कम्युनिटी बेस्ड इको टुरिज्मको कुराहरू मैले गरेँ, त्यो सक्सेस भइरहेको छ, जनताले पैसा कमाइरहेका छन्, जागिर पाएको छन्।
अब मलाई सेटिस्फ्याक्सन भइरहेछ। अहिले राष्ट्रिय आविष्कार केन्द्रको कुराहरू गरिरहेको छु। मलाई एकदमै पूर्ण विश्वास के छ भनेदेखि 1-2 वर्षभित्रमा यसको केही न केही ठोस रूप बन्छ। जब त्यो बन्छ मलाई चाहिँ सेटिस्फ्याक्सन हुन्छ। तर बन्दाखेरि सेटिस्फ्याक्सन हुने, फेल भयो भनेदेखि एकदमै के अरे हतोत्साह हुने, त्यो चाहिँ हुँदैन।
हतोत्साहित चाहिँ हुनुहुँदैन।
म चाहिँ फेल भयो भने मैले I don't care about that.
Well, wireless टेक्नोलोजीमा जे भयो यहाँसँग, फर्स्टमा जुन स्केप्टिकल आइज थियो तपाईँको अगाडि र पछि तपाईँले ती सबैलाई कन्कर गरेर देखाइदिनु भयो। नेसनल इनोभेसन सेन्टरको लागि पनि त्यस्तै होस् भन्ने तपाईँलाई शुभकामना महावीर दाई। Thank you so much for your time.
त्यो पक्कै हुन्छ र जनताको सहयोगबाट हुने भयो। पहिला चाहिँ सरकारको सहयोगबाट गर्न खोजेको हो, अहिले चाहिँ जनताको सहयोगबाट हुने भयो। र यो अभियानमा यदि सरकारले पनि हातेमालो गर्न चाहन्छ भने सरकारलाई पनि स्वागत गरेकै छ।
Thank you very much for your time, Mahavir Dai. All the best for your projects and we'll all, हामी सबै नेपाली जहाँबाट जसरी सक्छौँ, अफकोर्स तपाईँसँगै छौँ र त्यो साथ चाहिँ I think सरकारबाट पाए पनि नपाए पनि नेपाली जनताबाट चाहिँ तपाईँले जहिले पनि पाइराख्नुहुन्छ। Thank you very much, guys, for joining us from the other side of the screen. Of course, we had an inspirational talk today with Mahavir Pun. If you caught up in the middle with us, this episode, of course, is going to be on YouTube. र साथसाथै आज बेलुका 10:30 बजे रिपिट ब्रडकास्ट पनि हुनेछ यो एपिसोडको, so perhaps you can catch that part then. Well, it's time for me to sign off from Huawei Namaste TV show. We'll be back tomorrow. Take care and have a great night.